रुरल म्युनिसिपालिटीको लिडरसिप, उहाँहरूको चाहिँ कोअपरेसनको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबै पालिका हामीले खुम्बु पासाङ लामो मात्रै नभइकन अन्य गाउँपालिकामा पनि हामीले जेन्डर रेस्पोन्सिभ लापा बनाइरहेको अवस्थामा हामीलाई जुन खालको सहजता हामीले फिल गऱ्यौँ त्यो चाहिँ it's amazing. हामी त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। इनफ्याक्ट यो हामी युएनडिपीले सपोर्ट गरेर एसटिएनको पार्टनरसिपमा हामीले गरिरहेको त एउटा सपोर्ट मात्रै हो, हाम्रो हुँदै होइन, त्यो हामी फेसिलिटेट मात्रै गर्ने हो। डाक्टर पासाङ को एक्सपर्टिज अनि एसटिएनको लामो एक्सपिरियन्स, एसपिसिसीसँग कोलाबोरेसन, यो आदि चाहिँ हाम्रो सपोर्ट हो। र त्यसमा सम्पूर्ण यसको ओनरसिप र यसको लिडरसिप चाहिँ पालिकाले जसरी अहिलेसम्म गर्नुभएको छ त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने यो सुरुवात हो, बाटो लामो छ, इम्प्लिमेन्टेसनको कुरा चाहिँ सबैभन्दा गहन हो र त्यसको लागि हामी सबैजना यहाँ भएका र नभएका सबैजनाको चाहिँ सक्रियता चाहिँ चाहिन्छ। अब यसमा चाहिँ डाक्टर पासाङलाई धन्यवाद दिन चाहन्छु, किनभने धेरै च्यालेन्जेसहरू उहाँले लिस्ट गर्नुभएको थियो। त्यो च्यालेन्जका बावजुद पनि हामी यो स्टेजमा आएका छौँ र यो इनरिच हुने क्रम जारी छ र हामीले अघि भन्यौँ अझै पनि प्रोसेस एन्ड भएको छैन र केही प्रोसेसमा अझ हामी पनि अझै अझै अगाडि बढ्छौँ। र अब यो सरस्वती हेर्दाखेरि चाहिँ 5 वर्षको पिरियडलाई पनि हामीले सर्ट टर्म, मिडियम र लङ टर्ममा अलिकति कन्टेक्चुअलाइज गर्नुपर्छ। तर केही केही कुराहरू हामीले यसमा बियोन्ड 5 इयर्सको कुराहरू पनि आउने हुनाले हामीले त्यसलाई 5 वर्ष मात्रै भनेर एन्ड गरिहाल्नु चाहिँ हुँदैन होला, किनभने हामीले glacier already a dynamic process हो, चेन्जेस भइरहेको छ, एक्सन्सहरू जरुरी भइबस्छ। त्यो गर्दाखेरि 5 वर्षपछि एन्ड हुने भन्दा पनि is a long term पनि हुन्छ। त्यही भएर I would suggest to tell कि 5 वर्ष and beyond type, beyond would be little longer term. किन मैले अघि भन्यो भने न्याप भन्ने डकुमेन्ट जुन हामीले यसको ग्रान्ड फादर भनेर we call it भनेको छौँ नि, त्यो चाहिँ 2021देखि 2050को बनाएको छ। अनि हामीले एनडिसी भन्यौँ, अहिले भर्खर एनडिसी 3.0 बनायो, त्यो चाहिँ 2030 र 2035को छ। भनेपछि यी केही केही डकुमेन्टको इनलाइन पनि हामीले गर्नुपर्ने जस्तो हुन्छ। अहिले हामी 25मा छौँ, 5 वर्ष भनेको 2030 हो, त्यो सस्टेनेबल डेभलपमेन्ट गोलको पनि पार्ट हो र एनडिसीको पनि एउटा पिरियड हो भने 2035 अर्को हो र यति लाभ हो। यो चाहिँ I keep it open just for यो थट प्रोसेसको लागि एउटा चाहिँ टाइम पिरियडमा त्यो भयो। अनि अर्को चाहिँ हामीले जुन को फाइनान्सिङको कुरामा पनि म धन्यवाद दिन चाहन्छु पालिकालाई। यो एउटा यस्तो लाभ हो जहाँ चाहिँ पालिका आफैले पनि फन्डिङ गरेर, यस नो ओन्ली युएनडिपी एसटिएन भन्दा पनि उहाँहरूको फन्डिङ पनि यो लापा बनाउने प्रोसेसमा चाहिँ उहाँले कमिट गर्नुभएको छ, which is already a positive signals कि this is our document. हामीले लगानी गरेपछिको डकुमेन्ट आफ्नो अलिक फरक पाराले हुन्छ, इम्प्लिमेन्टेसनमा पनि त्यो जान्छ। त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अब मैले अलिकति छोटो बनाउन खोज्छु, किनभने टेक्निकल कुरा हामीले धेरै गरिसक्यौँ। सेक्टरल जे जे इनपुट्स आएको छ त्यसलाई चाहिँ हामीले स्पेसिफिकल्ली डाक्टर पासाङले राख्नुहुन्छ र हामी सबै पनि सपोर्ट गर्छौँ, जे जे आफ्नो किसिमको सहयोग छ। र यसलाई चाहिँ अलिकति नयाँ नेक्स्ट जेन टाइपको युथको कुरा, डिजिटलको कुरा, अलिकति इनोभेसनको कुरा, पाटाहरू पनि केही आउला। I know nature based solution is the best way to go.